सम्पूर्णमा नमस्कार, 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 सम्पूर्णमा नमस्कार। ल, आजको प्रश्न नम्बर 1 रहेको छ। अगाडि बढौँ साथीहरू है, ल अगाडि बढौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपाल सरकारको नीति तथा कार्यक्रम 2081-82 मा तलको कुन कार्यक्रम पर्दैन? नेपाल सरकारको नीति तथा कार्यक्रम 2081-82 मा तलको कुन कार्यक्रम पर्दैन? अप्सन ए विश्वविद्यालय बाहिरका बालबालिकालाई वैकल्पिक अनौपचारिक शिक्षा प्रदान गरिनेछ। अप्सन बी एक पालिका एक स्मार्ट विद्यालय। अप्सन सी विपन्न लक्षित छात्रवृत्ति स्नातकसम्म विस्तार गरिनेछ। अप्सन डी राष्ट्रिय पाठ्यक्रम ढाँचा परिमार्जन गरी शिक्षण सिकाइ क्रियाकलापमा सुधार गरिनेछ। नेपाल सरकारको नीति तथा कार्यक्रम 2081-82 मा तलको कुन कार्यक्रम पर्दैन? तलको कुन कार्यक्रम पर्दैन? धेरैले अप्सन बी भन्नुभएको छ, धेरैले अप्सन बी भनिसक्नु भएको छ। विपन्न लक्षित छात्रवृत्ति स्नातकसम्म विस्तार गरिनेछ। 81-82 को यो कार्यक्रममा पर्दैन। सरकार नीति तथा कार्यक्रममा 81-82 को कार्यक्रममा यो चाहिँ परेन। अरू माथि यो पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ। प्रश्न नम्बर 2, विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिने नीति कुन कार्यक्रमको हो? विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिने नीति कुन कार्यक्रमको हो भनेको छ। अप्सन ए आब 2080-81 को नीति तथा कार्यक्रम, अप्सन बी आब 2081-82 को नीति तथा कार्यक्रम, अप्सन सी विद्यालय शिक्षा क्षेत्र योजना 2078-87 को, आर्थिक सर्वेक्षण 2080-81 को। यो कहिलेको हो त? यो 2081-82 को नीति तथा कार्यक्रमको हो। यो विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गर्ने नीति तथा कार्यक्रम आर्थिक वर्ष 81-82 को हो यो कार्यक्रम। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 3, सामुदायिक विद्यालयमा करियर काउन्सेलिङ कार्यक्रम सञ्चालन गर्ने नीति तलको कुन कार्यक्रमको हो? अप्सन ए आब 2080-81 को नीति तथा कार्यक्रम, आब 81-82 को नीति तथा कार्यक्रम, विद्यालय शिक्षा क्षेत्र योजना 78-87, आर्थिक सर्वेक्षण 2079-80। सामुदायिक विद्यालयमा करियर काउन्सेलिङ कार्यक्रम सञ्चालन गर्ने नीति तलको कुन कार्यक्रमको हो? कुन कार्यक्रमको हो त? 81-82 को नीति तथा कार्यक्रमको हो। यो करियर काउन्सेलिङ कार्यक्रम सञ्चालन गर्ने 81-82 को नीति तथा कार्यक्रममा हो, यो सामुदायिक विद्यालयहरूमा सञ्चालन गर्ने। प्रश्न नम्बर 4, नेपाल सरकारको नीति तथा कार्यक्रम 2081-82 मा तलको कुन कार्यक्रम पर्दैन? नेपाल सरकारको नीति तथा कार्यक्रम 81-82 मा तलको कुन कार्यक्रम पर्दैन भनेको छ। यहाँभन्दा अगाडि हामीले कुन कार्यक्रम पर्छ भन्ने भर्खरै अगाडि हेरौँ, तर अब नपर्ने। Option A boot camp model, B विदेशी विद्यार्थीलाई भिसा सहजीकरण, सी शिक्षकको पारिश्रमिक मासिक रूपमा प्रदान, डी पोखरा बीपी अन्तर्गत अस्पताल सञ्चालनको तयारी। नेपाल सरकारको नीति तथा कार्यक्रम 2081-82 मा तलको कुन कार्यक्रम पर्दैन? नपर्ने कार्यक्रम कुन हो त? पोखरा बीपी अन्तर्गत अस्पताल सञ्चालनको तयारी अप्सन डी पर्दैन। पोखरा बीपी अन्तर्गत अस्पताल सञ्चालनको तयारी अप्सन डी परेन, यो कार्यक्रम पर्दैन 81-82 को नीति तथा कार्यक्रममा। अब 81-82 मा शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजित बजेटको हिस्सा कति रहेको छ? आर्थिक वर्ष 81-82 मा शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमा कुन त शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजित बजेटको हिस्सा कति प्रतिशत रहेको छ? कति प्रतिशत रहेको छ त? धेरैले अप्सन बी भनिसक्नु भएको छ, 10.95% रहेको छ। 81-82 मा शिक्षा विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजित बजेटको हिस्सा 10.95% रहेको छ, अप्सन बी। अब 81-82 मा शिक्षातर्फको बजेटमा स्थानीयतर्फ माध्यमिक तहको बजेटको हिस्सा कति रहेको छ भनेको छ यहाँ। आर्थिक वर्ष 81-82 मा शिक्षातर्फको बजेटमा स्थानीय तहतर्फ माध्यमिक तहको बजेटको हिस्सा कति रहेको छ? 3.35%, 46.30%, 19.42%, 11.26%। कति रहेको छ त? कति रहेको छ? 19.42% रहेको छ। 19.42% रहेको छ माध्यमिक तहको बजेटको हिस्सा स्थानीय तहतर्फ है, 81-82 को शिक्षातर्फको बजेट हो यो। प्रश्न नम्बर 7, 16औं आवधिक योजना 81-82 को शिक्षा रूपान्तरणकारी रणनीतिमा कुन पर्दैन भनेको छ। 16औं आवधिक योजना 81-82 को शिक्षा रूपान्तरणकारी रणनीतिमा कुन पर्दैन? अप्सन ए शैक्षिक गुणस्तर मानकको सुनिश्चितता, अप्सन बी शैक्षिक सुशासन सुनिश्चितता, अप्सन सी राष्ट्रिय जनशक्ति विकास योजना तर्जुमा, अप्सन डी व्यावहारिक पाठ्यक्रम विकास। कुन पर्दैन रणनीतिमा भनेको छ। नपर्ने कुन हो त? नपर्ने कुन हो? नपर्ने कुन हो त? शैक्षिक गुणस्तर मानकको सुनिश्चितता यो चाहिँ पर्दैन। 16औं आवधिक योजना 81-82 को शिक्षा रूपान्तरणकारी रणनीतिमा अप्सन ए पर्दैन। प्रश्न नम्बर डी, प्रश्न नम्बर 8, 16औं आवधिक योजना 2081-86 ले उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 81-86 ले है शिक्षामा कुल भर्ना दर कति 16 योजनाको कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनिएको छ। कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? धेरैले अप्सन सी भनिसक्नु भएको छ, 25% रहेको छ राइट एन्सर। 25% पुर्याउने लक्ष्य रहेको छ 16 योजना 81-86 ले उच्च शिक्षामा है। प्रश्न नम्बर 9, विद्यालय शिक्षा क्षेत्र योजना, विद्यालय शिक्षा क्षेत्र योजना 78-87 को उद्देश्यमा तलको कुन पर्दैन भनेको छ। विद्यालय शिक्षा क्षेत्र योजना 78-87 को उद्देश्यमा तलको कुन पर्दैन? अप्सन ए आर्थिक सामाजिक रूपान्तरणका माध्यमबाट समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्ने, विद्यालय शिक्षामा सबै बालबालिका विशेषतः आर्थिक तथा सामाजिक कारणले सुविधाविहीन, सीमान्तकृत तथा अपाङ्गता भएका बालबालिकाहरूको समतामूलक पहुँच र सहभागिता सुनिश्चित गर्नु, प्रत्येक बालबालिकाका न्यूनतम सिकाइ उपलब्धि सुनिश्चित गर्दै समग्र विद्यालय शिक्षा गुणस्तर तथा सान्दर्भिकता अभिवृद्धि गर्नु, सबै नागरिकलाई आधारभूत कार्यमूलक तथा जीवनोपयोगी सिपसहित साक्षर बनाउनु र निरन्तर शिक्षा तथा जीवन प्रयत्न सिकाइको अवसर विस्तार गर्नु। विद्यालय शिक्षा क्षेत्र योजना 2078-87 को उद्देश्यमा तलको कुन पर्दैन? तलको कुन पर्दैन त? आर्थिक सामाजिक रूपान्तरणका माध्यमबाट समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्ने यो पर्दैन, अप्सन ए पर्दैन। प्रश्न नम्बर 10, विद्यालय क्षेत्र योजना 2078-87 को निर्देशक सिद्धान्तमा तलको कुन पर्दैन? विद्यालय शिक्षा क्षेत्र योजना 2078-87 को निर्देशक सिद्धान्तमा तलको कुन पर्दैन? अप्सन ए विविधता, समता, समानता, नवप्रवर्तन। कुन पर्दैन त? नपर्ने। विद्यालय शिक्षा क्षेत्र योजना 78-87 को निर्देशक सिद्धान्तमा नपर्ने, समानता पर्दैन, अप्सन सी पर्दैन, समानता अप्सन सी परेन। प्रश्न नम्बर 11, राष्ट्रिय जनगणना 2078 बमोजिम महिला साक्षरता कति छ भनेको छ। राष्ट्रिय जनगणना 2078 महिला 2078 बमोजिम महिला साक्षरता कति रहेको छ? महिला साक्षरता कति रहेको छ त? 69.4% धेरैले राइट एन्सर गर्नुभएको छ। 69.4% महिला साक्षरता रहेको छ राष्ट्रिय जनगणना 2078 बमोजिम। क्वेसन नम्बर 13 रहेको छ, सही छ 2080 मा कक्षा 1-5 को खुद भर्ना दर कति रहेको छ? शैक्षिक सत्र 2080 मा कक्षा 1-5 को खुद भर्ना दर कति रहेको छ भनेको छ। खुद भर्ना दर कति रहेको छ 2080 मा 1-5 को? 95.6% रहेको थियो। कति त? 95.6% रहेको थियो, अप्सन बी। प्रश्न नम्बर 14, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रिपोर्ट 2080 बमोजिम 15-24 वर्षको साक्षरता कति रहेको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको रिपोर्ट 2080 बमोजिम 15-24 को साक्षरता, 15 देखि 24 वर्षको साक्षरता कति रहेको छ भनेको छ। 15 देखि 24 वर्षको साक्षरता दर कति रहेको छ त? 92% रहेको छ, अप्सन बी 92% रहेको छ। 15 देखि 14 वर्ष उमेरको साक्षरता दर 92% 2080 बमोजिम शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रको रिपोर्ट अनुसार। प्रश्न नम्बर 15, अब 81-82 को शिक्षाको बजेटमा प्राविधिक शिक्षातर्फ कति बजेट विनियोजित गरिएको छ? 81-82 को शिक्षाको बजेटमा प्राविधिक शिक्षातर्फ कति बजेट विनियोजित गरिएको छ? कति बजेट गरिएको छ त विनियोजित? 1 अर्ब 59 करोड विनियोजित गरिएको छ, अप्सन सी राइट एन्सर रहेको छ। 1 अर्ब 59 करोड गरिएको छ। प्रश्न नम्बर 15, अब 81-82 को शिक्षा तर्फको बजेटको कार्यक्रममा तलको कुन पर्दैन? अब 81-82 को शिक्षातर्फको बजेटको कार्यक्रममा तलको कुन पर्दैन? अप्सन ए साथीबाट सिक्ने साथीलाई सिकाउने, minimal viable product, industry academia interface, शैक्षिक गुणस्तर मानक निर्धारण। तलको कुन पर्दैन त? अप्सन डी पर्दैन, शैक्षिक गुणस्तर मानक निर्धारण पर्दैन। अप्सन डी 81-82 को शिक्षातर्फको बजेटको कार्यक्रममा अप्सन डी पर्दैन, शैक्षिक गुणस्तर मानक निर्धारण परेन। आर्थिक सर्वेक्षण 81-82 बमोजिम कक्षा 10 को टिकाउ दर कति रहेको छ? आर्थिक सर्वेक्षण 2081-82 बमोजिम कक्षा 10 को टिकाउ दर कति रहेको छ? 10 को टिकाउ दर 81-82 बमोजिम है, आर्थिक वर्ष ए 81-81 भएको रहेछ, 81-82, 81-82 बमोजिम, 81-82 बमोजिम कक्षा 10 को टिकाउ दर कति रहेको छ भनेको छ, कति प्रतिशत रहेको छ टिकाउ दर? 69.9% रहेको छ। अप्सन बी 69.9% रहेको छ टिकाउ दर आर्थिक सर्वेक्षण 81-82 को। प्रश्न नम्बर 18, आर्थिक सर्वेक्षण 81-83 बमोजिम सामुदायिक विद्यालयमा विद्यार्थी भर्नाको प्रतिशत कति छ? 81-82, 81-82 आर्थिक सर्वेक्षण 81-82 बमोजिम सामुदायिक विद्यालयमा विद्यार्थी भर्नाको प्रतिशत कति छ भनिएको छ। यहाँ प्रतिशत कति रहेको छ त? 69.9% रहेको छ, 69.9% रहेको छ। प्रश्न नम्बर 19, शिक्षक मेन्टरिङ कार्यविधि 2080 को उद्देश्य तलको कुन होइन? नवप्रवेशी वा शिक्षण अनुभव कम भएका शिक्षकहरूलाई आधारभूत शैक्षिक सिपहरूमा दक्षता हासिल गराउने, विद्यालय आधारित शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने, शिक्षकको निरन्तर पेसागत विकासका माध्यमबाट कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने, शिक्षकलाई बढुवाको लागि सहयोग पुर्याउने। शिक्षक मेन्टरिङ कार्यविधि 2080 को उद्देश्य तलको कुन होइन? 80 को उद्देश्य तलको कुन होइन? शिक्षकलाई बढुवाको लागि सहयोग पुर्याउने, अप्सन डी होइन। शिक्षक मेन्टरिङ कार्यविधि 2080 बमोजिम नवप्रवेशी शिक्षक सक्षमता प्रारूपमा तलको कुन पर्दैन भनेको छ। शिक्षक मेन्टरिङ कार्यविधि 2080 बमोजिम, यहाँ टाइपिङ मिस्टेक छ, यसलाई यसरी बुझ्नु होला। 80 बमोजिम नवप्रवेशी शिक्षक सक्षमता प्रारूपमा तलको कुन पर्दैन? पाठ्ययोजना निर्माण र सिकाइमा समय व्यवस्थापन, सिकाइ सहयोग वातावरण, प्रभावकारी शिक्षण प्रति अवलम्बन, सिकाइको मानक निर्धारण। कुन पर्दैन भनेको छ 80 बमोजिम कुन पर्दैन त? सिकाइको मानक निर्धारण, सिकाइको मानक निर्धारण पर्दैन, अप्सन डी पर्दैन। शिक्षक मेन्टरिङ प्रक्रियामा सहभागी शिक्षकले कक्षा अवलोकन र पृष्ठपोषणमा कति समय बिताउँछन्? शिक्षक मेन्टरिङ प्रक्रियामा सहभागी शिक्षकले कक्षा अवलोकन र पृष्ठपोषणमा कति समय बिताउँछन् भनेको छ। कति समय बिताउँछन् त? 16.5 घन्टा बिताउँछन्। 16 पोइन्ट कति त? 5 घन्टा बिताउँछन्। शिक्षक मेन्टर सहायता संयन्त्र अन्तर्गत सङ्घीय तहमा कसले कार्य गर्दछन् भनेको छ। सहायता संयन्त्र अन्तर्गत सङ्घीय तहमा कसले कार्य गर्दछन्? प्राध्यापक, प्राध्यापक, प्रशिक्षक, उपसचिव। कसले? यो कसले गर्दछ त? प्राध्यापक, बीबी प्राध्यापक है। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 23, शिक्षक मेन्टर छनौट कसले गर्दछ? शिक्षक मेन्टर छनौट कसले गर्दछ? शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय एकाइ, स्थानीय तह, प्रधानाध्यापक। कसले गर्दछ त? स्थानीय तहले गर्दछ है। शिक्षक मेन्टर छनौट कसले गर्दछ? स्थानीय तहले गर्दछ। फिल्ड मेन्टरलाई निरन्तर सहयोग र सहायता प्रदान गर्ने प्रमुख जिम्मेवारी कसको हो? फिल्ड मेन्टरलाई निरन्तर सहयोग र सहायता प्रदान गर्ने प्रमुख जिम्मेवारी कसको हो? प्राज्ञिक सेन्टर, के अरे प्राज्ञिक मेन्टर, फिल्ड मेन्टर, मेन्टर शिक्षक। यो कसको हो त? यो कसको हो त? फिल्ड सेन्टर हुने के अरे फिल्ड मेन्टर हुने कुरा भएन, प्राज्ञिक मेन्टर हो, प्राज्ञिक मेन्टर, प्राज्ञिक मेन्टरको जिम्मेवारी हो है यो। प्रश्न नम्बर 25, शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम तालिममा सहभागी शिक्षकले कार्यमूलक अनुसन्धान गरे बापत कति भार छुट्याउँछ?
शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम तालिममा सहभागी शिक्षकले कार्यमूलक अनुसन्धान गरे बापत कति भार छुट्याउँछ? यो कति भार छुट्याउने हो त? यो त 3 अङ्क नै हो। अप्सन ए राइट एन्सर रहेको छ, 3 अङ्क, 3 अङ्क छुट्याइन्छ। शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम पेसागत विकासका विधिमा तलको कुन पर्दैन? शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम पेसागत विकासका विधिमा तलको कुन पर्दैन? सेवा प्रवेश तालिम, स्वमूल्याङ्कन, कार्यमूलक अनुसन्धान, पुनर्ताजगी तालिम। यो कुन पर्दैन त? अप्सन डी पर्दैन, पुनर्ताजगी तालिम पर्दैन। शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम पेसागत विकासका विधिमा तलको नपर्ने पुनर्ताजगी तालिम हो।